प्रधानमन्त्री शेरबहादुर देउवा जेठ 28 गते अमेरिका भ्रमणमा जाने भन्ने चर्चा निकै भयो, तर आधिकारिक पुष्टि नहुँदै भएको यो चर्चा गलत साबित भएको छ। अर्थात् प्रधानमन्त्री शेरबहादुर देउवा भोलि अमेरिका जाने छैनन्, तर निकट भविष्यमै उनी अमेरिका जाने कुरा भने सत्य हो। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष एमाले र सत्तारूढ माओवादीले प्रधानमन्त्रीको अमेरिका भ्रमणमाथि प्रश्न उठाएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी राष्ट्रपति जो बाइडेनको निमन्त्रणामा अमेरिका भ्रमणमा जाने चर्चा छ। मिति यकिन नभए पनि जेठ 28 गते देउवा अमेरिका जाने भनेर हल्ला चलाइयो, जुन कुरा हल्लामै सीमित भयो। 28 गते अर्थात् शनिबार देउवा अमेरिका नजाने त निश्चित भयो नै, तर अर्को कुन मितिमा जाने भन्ने औपचारिक जानकारी अहिलेसम्म गराइएको छैन। दुवै देशका तर्फबाट भ्रमणका एजेन्डाका विषयमा काम भइरहेको छ। यस विषयमा नेकपा एमाले सदनमा जानकारी गराउन माग गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकको सुरुमै एमाले सांसद सूर्यप्रसाद पाठकले अमेरिका भ्रमणमा प्रधानमन्त्री र प्रधान सेनापति जान लागेको र नेपाल कतै आइपिएसमा सहभागी हुने हो कि भन्ने आशंका पैदा भएकाले प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर यसको जवाफ दिनुपर्ने माग गरेका हुन्। यस विषयमा प्रधानमन्त्रीलाई सदनमा जवाफ दिन सभामुखले रुलिङ गर्नुपर्ने माग समेत गरेका छन्।
प्रधानमन्त्री स्वयं उपस्थित भएर रोस्टमबाट संसदलाई, प्रतिपक्षलाई, संसद मार्फत आम जनतालाई उहाँले जानकारी गराउनुपर्छ। विषयवस्तु खास के हो, यो म जोरदार माग गर्दछु। सभामुख महोदय, यो विषय असाध्यै गम्भीर छ, यसलाई ढिला नगरियोस्। अविलम्ब सभामुख मार्फत प्रधानमन्त्रीलाई नेपाल सरकारलाई ध्यान रुलिङ गर्दै यो रोस्टम मार्फत हामी प्रधानमन्त्रीको जवाब सुन्न चाहन्छौँ, नेपाली जनतालाई आश्वस्त पार्न चाहन्छौँ, हामी आश्वस्त हुन चाहन्छौँ।
यसअघि जेठ 26 गतेको प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले राष्ट्रिय सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमण स्थगित गर्न माग गरेका थिए।
रक्षा मन्त्रीको हिसाबले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको पनि अमेरिका भिजिटको कुरा उठिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि अहिले यो स्थितिमा चाहिँ पहिलो कुरा त चाहिँ तपाईँको यो भिजिट नै त्यो आवश्यक छैन भन्ने लाग्छ। अहिलेको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर, राष्ट्रिय सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर चाहिँ यो भिजिटका कार्यक्रमहरू स्थगित गर्नलाई म गम्भीरतापूर्वक हार्दिक आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्रीकै रूपमा देउवाले 2059 वैशाख 23 देखि 28मा अमेरिकाको औपचारिक भ्रमण गरेका थिए। त्यसयता नेपालबाट उच्चस्तरको अमेरिका भ्रमण भएको छैन। अहिले नेपाल अमेरिका मैत्री सम्बन्धको 75औं वर्षगाँठका अवसरमा उनले अमेरिकाको भ्रमण गर्न लागेका हुन्।